दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको कमेन्ट पनि कमेन्ट गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कानुन निर्माणलाई अड्कलबाजीको विषय बनाइँदैछ कल्याण श्रेष्ठ। मतदाताको माग एकातिर, उम्मेद्वारको घोषणा अर्कोतिर, किन यस्तो भइरहेको छ त? एमालेको चुनावी रणनीति परिवर्तन, उम्मेद्वारको प्रचार सामग्रीमा ओलीको तस्बिर गायब। काङ्ग्रेस नेता शेखर कोइरालाको चुनावी अभियान तीव्र। चुनाव अघि देउबाको बोली फुट्ला कि नफुट्ला, यो भने महत्त्वपूर्ण समाचार रहेको छ। रूपन्देहीमा मै हुँ नयाँ भने पनि पुरानो भने पनि अरूको कसैको विजय हुनेवाला छैन, विष्णु प्रसाद पौडेल। र यसै गरी हामीसँग अरू पनि विभिन्न समाचारहरू छन्, हामीसँगै रहनुहोला। किनभने चुनावले छाइसकेको छ, देशमा चुनावी सरगर्मी एकदमै बढेको छ। नेता कार्यकर्ता बीच निकै उत्साहका साथ विभिन्न चिजहरू देखिरहेको छ र यसै गरिकन विभिन्न ठाउँमा विभिन्न किसिमका समाचारहरू पनि प्राप्त भइरहेका छन्। आखिर वास्तविकता के हो, के चलिरहेको छ भन्ने विषयमा आज हामीले महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। हामीसँगै रहनुहोला। पूर्व पश्चिम राजमार्ग बिस्तारै काम धमाधम भइरहेको छ। काम धमाधम हुँदा यति बेला काम अर्थात् ठेकदारहरूले ठेकदार अनुसारको काम गरिरहेका छन् भन्ने समाचार पनि प्राप्त भएको छ। सुरु गरौँ पहिलो र विशेष खबर। एमाले चुनावी रणनीति परिवर्तन, उम्मेद्वारको प्रचार सामग्रीमा ओलीको तस्बिर हटाएको छ। केपी शर्मा ओली पहिलो पटक नेकपा एमालेको नेतृत्वमा आएदेखि नै सो पार्टीले गर्ने साना ठुला भेला सभा वा अन्य कार्यक्रममा ब्यानरमा पोस्टरहरूमा ओलीको तस्बिर हमेसा छुट्दैन थियो। अझ 2074 पछिका दुई चुनावी प्रचार प्रसारमा त एमाले र उक्त पार्टीका उम्मेद्वारले ओलीको तस्बिर अङ्कित प्रचार सामग्री छुट्टा छुट्टै थिएनन् भन्दा पनि हुन्छ। ती निर्वाचनमा उम्मेदवारी दर्ता गर्दादेखि नै ओलीको तस्बिर नछुटाउने एमाले जनले यो पटक आफ्नो चुनावी रणनीति परिवर्तन गर्दै ओलीको ब्रान्डिङ नै बिना शर्तमै यति बेला लुकाइएको छ। वास्तविक के हो त? त्यसो त 2082 फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित ठूला सभाहरू समेत एमाले आयोजना गर्न चाहेको देखिन्न। ठूला चुनावी सभा भेला नगरेको मात्र होइन, एमाले र उसका उम्मेद्वारहरूले 2082 को चुनावमा ओलीको तस्बिर सहितका चुनावी प्रचार सामग्री राखेर मत माग्नुलाई राजनीतिक रूपमा अर्थपूर्ण ढङ्गले हेरिएको छ। जेनजी आन्दोलनपछि विशेष परिस्थितिमा हुन गइरहेको निर्वाचनमा ओलीको तस्बिर अङ्कित चुनावी प्रचार सामग्री बनाउँदा मत घट्ने भएका कारण पनि एमाले उम्मेद्वारहरूले त्यस्ता सामग्री बनाएर प्रचार नगरेको कतिपयको बुझाइ छ। तर एमाले नेताहरू भने उक्त आशंकामा सत्यता नभएको दावी गरेका छन्। जेनजी आन्दोलन हुँदा प्रधानमन्त्री रहेका केपी शर्मा ओली भदौ 24 गते हेलिकप्टर चढेर बालुवाटारबाट भाग्न बाध्य भएका थिए। भदौ 23 गतेको आन्दोलनमा संसद भवन आक्रमण भएपछि प्रधानमन्त्री ओलीको निर्देशनमा गोली चल्दा 22 जनाको ज्यान गएको आरोप छ। उक्त गोलीकाण्डपछि घटनाको जिम्मेवारी ओलीले नै लिनुपर्ने भन्दै आइरहेका छन्। ओली नै रहेको भन्दै कतिपयले उनलाई पक्राउ गर्नुपर्ने आभास समेत उठाएको थियो भने पार्टीभित्र पनि ओलीले पद त्याग्नुपर्ने आभास सुनिएको थियो। तर जेनजी आन्दोलनको 3 महिनापछि महाधिवेशन गरेर ओली पुनः एमालेको नेतृत्वमा त्यही रहिरहेका थिए र फेरि दोहोरिए। जेनजी घटनाको छानबिन गर्न गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग बनाएर पनि अहिलेसम्म उक्त आयोगको प्रतिवेदन नै तयार भइसकेको छैन। आन्दोलनपछि संसद विघटन गरेर सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21 गतेलाई निर्वाचन तोकेको थियो। एमाले यो निर्वाचन पछिको भावी प्रधानमन्त्रीका रूपमा काङ्ग्रेस रासपाले जस्तै अध्यक्ष ओलीलाई पनि अघि सारेको छ। ओली स्वयं झापा 5 प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत हुन्। रासपाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेन शाह विगतमा ओली चुनाव जित्नै आएको झापा 5मा जित्दै आएको झापा 5मा ओलीसँगै प्रतिस्पर्धामा छन्। यो पटकको चुनावमा ओलीलाई बालेनलाई भारी पर्न सक्ने विश्लेषण समेत गरिएको छ। एमाले जस्तै नेपाली काङ्ग्रेसले सभापति गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर ब्रान्डिङ गर्दा एमाले उक्त पार्टीको उम्मेद्वार किन पछि हटे त? एमाले नेताहरू नै प्रष्ट जवाब दिन सक्ने अवस्थामा छैनन्।
काङ्ग्रेस र राजसपा दुवै पार्टीका सभा भेला र उम्मेद्वारका प्रचार सामग्री प्राय गगन र शाहको तस्बिर अङ्कित प्रचार सामग्री देखाएर चुनाव प्रचार प्रसार गरिरहेको छ। तर एमालेका सबैजसो उम्मेद्वारले बनाएका प्रचार सामग्रीहरू ओली गायब देखिन्छन्। जेनजी आन्दोलन र पुसमा सम्पन्न एमालेको 11औं राष्ट्रिय अधिवेशनमा ओलीको तारिफ गर्ने नेता उम्मेद्वारको समेत निर्वाचन प्रचार सामग्रीमा ओलीको तस्बिर राखेर मत माग्ने हिम्मत नगर्नुमा आशंका गरिए झैँ मत घट्न सक्ने प्रमुख कारण हुन सक्ने धेरैले अनुमान गरेका छन्। एमाले उपाध्यक्ष विष्णु पौडेल, उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, महासचिव शङ्कर पोखरेलदेखि सचिव महेश बस्नेत र नेता सूर्य थापासम्मले आफ्नो चुनावी सामग्रीमा ओलीको तस्बिर प्रतीक्षामा समावेश गरेका छैनन्। यो पटक एमाले उम्मेद्वारको प्रचार सामग्रीबाट ओली हराएका छन्। एक एमाले उम्मेद्वारले न्युज नेपाल टिभीसँगको अनौपचारिक कुराकानीमा भने उनले मत किन घटाउनु भनेर सक्नुहुन्छ, यस्तो हुँदैन। ओलीजीले जेनजी आन्दोलनलाई प्रतिक्रान्ति भन्दा जनलहर अन्य दलतर्फ डाइभर्ट भइरहेकाले उनलाई प्रचार सामग्रीमा समावेश गर्दा बाँकी मत पनि गुम्ने बुझिएको छ। उम्मेद्वारहरूले ओली बोल्न नसकेको विश्लेषणहरू पनि सुनाइरहेका छन्। राजनीतिक विश्लेषण मुमारा खनाल ओली जेनजी आन्दोलनका मुख्य आरोपित रहेको उनले बताएका छन्। यस्तो तस्बिर राख्दा मत घट्न सक्ने भनेर त्यही बुझेर नै उम्मेद्वारहरूले नराखेको र ठूला सभाहरू पनि ओली सहभागी भएर नगरेको हुन सक्ने तर्क आइरहेका छन्। मत घट्ने काम किन गर्नु भनेर नगरेको हुन सक्छ खनालको भनाइ छ। अघिल्ला चुनावभन्दा अहिलेको चुनावमा एमाले सबैभन्दा बढी डिफेन्सिभ फोर्स बनेको छ। किनभने जेनजी आन्दोलन केपी शर्मा ओलीकै कार्यालय भयो भने भदौ 23 को आन्दोलनमा जुन दमन भयो त्यसको प्रमुख आरोप राजनीतिक वीरताको ओलीलाई बनाएको छ। विश्लेषण खनालले न्युज नेपाल टिभीसँग भने त्यसकारण सायद एमालेलाई लागेको होला कि ओलीको नाम लिँदा भोट नबन्न सक्छ, त्यसैले पनि हुन सक्छ। उनले त्यही कारणले नै एमाले नेतृत्व परिवर्तनको कुरामा पनि उठ्न पुगेको छ, तर त्यो सम्भव भएन। काङ्ग्रेसकै कतिपय नेताले पनि पुरानै नेतृत्व भएको भए हामी भोट माग्न सक्दैनथ्यौँ भनिएको सुनिएको छ। उनले भने ओलीको प्रतीक्षामा राखेर चुनावी प्रचार गर्दा मत नबढ्ने बुझेर नै रणनीति फेरेको हुनुपर्दछ। तर एमालेका केन्द्रीय सदस्य तथा निर्वाचन प्रेस संयोजक मिनबहादुर शाही चुनावी प्रचार सामग्रीमा अध्यक्ष ओलीको तस्बिर राख्दा भोट घट्छ भनेर नराखेको भन्ने तर्कमा उनले गलत साबित गरेका छन्। यस्तो केही होइन, हामीलाई जसरी पनि बदनाम गराउनु छ, एमालेलाई यो देशबाट सक्नु छ, एमालेलाई खेदाउनु छ, त्यही भएर यो सबै रणनीति गरिएको, तर वास्तविक त्यस्तो नभएको एक नेताले न्युज नेपाल टिभीसँग बताएका छन्। यस्तै हामीसँग विभिन्न समाचारहरू छ, विभिन्न राजनीतिक खबरहरू छ, हामीसँगै रहनुहोला कृपया। हामीसँगै अझै महत्त्वपूर्ण समाचार रहेको छ। काङ्ग्रेस नेता शेखर कोइरालाले चुनावको अभियान तीव्र बनाएका छन्। नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर शेखर कोइरालाले चुनावी अभियानलाई तीव्र पारेका छन्। डाक्टर कोइराला फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा मोरङ 6बाट निर्वाचित लड्दै आएका छन्। काङ्ग्रेस कोइरालाको नेतृत्वमा अहिले सो क्षेत्रमा चुनाव प्रचार प्रसारको कार्यक्रमलाई तीव्र पारिएको छ। अब के शेखर कोइरालाले जित्लान् त जित्लान्, नजित्लान् त्यो उनको ठाउँमा छ, तर पनि उनको विषयमा सबै कामहरू गरिएको छ। मतदाताको माग एकातिर, उम्मेद्वारको घोषणापत्र अर्कोतिर के भइरहेको छ त? आउनुहोस् यस विषयमा पनि केही चर्चा गरौँ। फागुन 21 को निर्वाचन नजिकिएसँगै यहाँका उम्मेद्वार घोषणापत्र सार्वजनिक गर्न र मतदाता रिझाउनमा व्यस्त छन्। मतदाताका माग र आवश्यक सामान्य छन्, तर उम्मेद्वारहरूले आश्वासनको पोका सहितको घोषणापत्र सार्वजनिक गरिरहेका छन्। सहरदेखि गाउँसम्म मतदाताको माग स्वच्छ खानेपानी, रोजगार, नजिकैको गुणस्तरीय शिक्षा, स्वास्थ्य उपचार खोजी गरिरहेका छन्। तर उम्मेद्वारको घोषणापत्र मतदाताको मागभन्दा भिन्न देखिन्छ। बागलुङ 1 का उम्मेद्वारका घोषणापत्र हेर्दा सरकारको वार्षिक नीति तथा कार्यक्रम जस्तो देखिन्छ। संसदले गर्नुपर्ने मुख्य जिम्मेवारीको नीति निर्माण गर्नु हो, तर यहाँका उम्मेद्वारहरूले सार्वजनिक गरेको घोषणापत्रमा नीति निर्माण कम पूर्वाधार निर्माण गर्ने योजनाको घोषणा पत्रमा राखेको देख्न सकिन्छ। सुरुङ र डेडिकेटेड सडक निर्माण गर्ने योजना। नेकपा एमालेका उम्मेद्वार रिहा बहादुर केसीले आफ्नो घोषणा पत्रमा अपेक्षित गलकोट सुरुङ मार्ग निर्माणको सभ्यता अध्ययन गर्ने योजना समावेश गरेका छन्। मध्य पहाडी लोकमार्गमा पर्ने काठे खोला गाउँपालिका 5 र 6 मा पर्ने बिहुखण्ड घुमाउरो हुँदा यसले विकल्पको रूपमा सुरुङ मार्ग निर्माण गर्ने आवश्यकता रहेको उनको भनाइ छ। उनले बागलुङ नगरपालिका 2 र काठे खोला गाउँपालिकालाई जोड्ने निर्माणाधीन चक्रपथलाई कालोपत्रे गर्ने, मध्य पहाडी लोकमार्ग बागलुङ बुर्तिबाङ खण्डलाई यथाशीघ्र गर्न जोड दिने बताएका छन्। पालिकाका सबै वडासम्म कालो पत्रेले सडक जोड्ने र बलेवालाई आयात निर्यातको केन्द्रको रूपमा विकास गर्ने उनको भनाइ छ। केसीको घोषणा पत्रमा बागलुङ बजार र पुयौटीसम्मका विभिन्न खालका रहेका छन्। यस्ता घोषणापत्र अरूहरूका पनि छन्। घोषणापत्र एकातिर छ, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर जस्तो यो राम्रो दृश्य देखिएको छैन। जनताले चाहेको एउटा, नेताले भनेको अर्को, यो सधैँ हुँदै आएको छ। कोही कोही नेताको घोषणापत्रमा यस्तो पनि देख्न थालिएको हो। जनताका मुद्दाहरू बिर्सिएका छैनौँ, चुनावपछि हामी तागत लिएर आउँछौँ भन्दै पुराना नेताहरू, पुराना पार्टीहरू उफ्रिरहेका छन्। तर 35 वर्षसम्म केही गर्न नसकेको, केही गर्न नसक्नेले फेरि यो गर्छौँ र त्यो गर्छन् भन्दै विभिन्न आलोचनाहरू देखाउन थालेको भन्दै यति बेला काङ्ग्रेससँग रासपाको जुहारी जस्तै चलेको छ। रासपाभित्र जे देखियो त्यो नितान्त अलग देखिएको छ। रासपाका वरिष्ठ नेता र प्रधानमन्त्रीका दावेदार समेत रहेका बालेन्द्र शाह बालेनको अभिव्यक्तिपछि झापा 5मा फेरि तरङ्गित भएको छ। झापा 5का जनताले कस्तो खालको निर्णय गर्लान् त्यो भने आउने समयले नै बताउनेछ। तर झापा 5मा जे देखियो त्यो देखिएको र बालेन शाहको बोलीले बालेन शाहलाई नै भारी पर्ने देखिएको छ। गगन थापा सरलाई 4बाट भने ढुक्कसँग चुनाव जित्नेमा उनी ढुक्क देखिएका छन्, अर्थात् निर्धक्कसँग बसेका छन्। आफूले चुनाव जित्नुपर्ने कुनै कारण छ, त्यो कारण हो देशको विकास भन्दै सर्लाही 4का जनतालाई फकाइरहेका छन्। हामीसँग सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यतिन्जेलसम्म हामीलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस्त नमस्कार।